समग्रस्य ऐश्वर्यस्य धर्मस्य यशसः श्रिय ज्ञान वैराग्ययो शैव षड्नाम भगैतीरिण। समग्रस्य, ईश्वरले सुरमुनिदेखि भुसुनासम्म सर्वत्र समान दृष्टि राख्नुहुन्छ। परमात्माको कृपारूपी वर्षा बराबर वर्षा भएको हुन्छ, तर त्यो कृपारूपी वर्षालाई, त्यो वर्षाको पानीलाई हामीलाई कति आवश्यक थियो, कत्रो पात्र लिएर हामी गयौँ अनि कति थाप्यौँ भन्ने कुरा हो। यद्यपि ईश्वरको कृपा भने सबैमाथि बराबर वर्षा भएको हुन्छ, त्यसलाई थाप्नको लागि सुपात्र बन्नु पर्यो। भगवान्ले सबैलाई समान व्यवहार गर्नुहुन्छ। यदि भगवान्ले कुनै दैत्यलाई मार्नुभयो, कुनै देवतालाई बचाउनु भयो, कुनै भक्तलाई बचाउनु भयो, कुनै दुष्टलाई मार्नुभयो भने त भगवान् पक्षपाती भइहाले नि, हो कि होइन भन्नु त? भगवान् त पक्षपाती भए, पार्टी पार्टी जस्तो भइहाल्छ नि फेरि, कुन कसको पक्षको, कुन कसको पक्षको। भगवान्ले कसैलाई पनि असमान व्यवहार गर्नुहुन्न। समग्रता पहिलो छवटा कुरा हेर्नुहोस् है। ऐश्वर्यस्य, चराचर जगतका जति पनि ऐश्वर्यहरू जहाँबाट सुरु हुन्छन् ती हुन् भगवान। भगवानको समान ऐश्वर्य हाम्रो कहाँ छ र? समग्रस्य ऐश्वर्यस्य धर्मस्य, जति पनि संसारका धर्महरू छन् भगवानबाटै सुरु भए, प्रारम्भ भए। पछाडि आएर आफ्ना आफ्ना पन्थ भयो होला, आफ्नो आफ्नो सम्प्रदाय भयो होला, आफ्ना आफ्ना मार्ग भयो होला, त्यो अलग कुरा हो। तर ऊर्ध्वमूल अधः शाख अश्वत्थं प्राहुरव्ययम, गीताको 15 अध्यायको पहिलो श्लोक। यो सनातन जो वृक्ष छ, यो सनातन वृक्षका जरा चाहिँ माथितिर छन्, हाँगा पात चाहिँ तलतिर धेरैतिर फैलेका छन्। कोही बुद्ध भगवानका अनुयायी हुनुहुन्छ, कोही सत्य साईलाई फलो गर्नुहुन्छ, कोही रामका भक्त हुनुहुन्छ, कोही कृष्णका भक्त हुनुहुन्छ, कोही अन्य अन्य, कसैले अल्लाह भन्नुहुन्छ। भए तापनि सनातनको जो वृक्षको जरा भनेको चाहिँ माथि छ, हाँगा पातहरू चारैतिर फैलिएका छन्। त्यसले गर्दा धर्मस्य, धर्म पनि भगवानबाटै प्रारम्भ हुन्छ। यश पनि परमात्माबाटै प्रारम्भ हुन्छ। हजुरले अलिकति राम्रो काम गर्नुभयो भने दुई चारवटा गाउँमा नाम हुन्छ कि हुँदैन भन्नु त? नाम कमाउनु त्यो कीर्ति हो, त्यो यश हो। तर विश्वात्मा हुनुहुन्छ भगवान, त्यसले गर्दा भगवानको यश कीर्ति त संसारभरि छ। 7 लोक 14 भुवन विश्व ब्रह्माण्ड, कोटि कोटि ब्रह्माण्ड भनेको छ। अहिले विज्ञानले पत्ता लगाउँदैछ सूर्यका, पृथ्वीका कतिवटा चन्द्रमा अरे, मङ्गलका कतिवटा के अरे। तुलसीदासले त अगाडि रामायणमा लेखिदिनु भयो, भगवानका रौँ रौँमा कोटि कोटि ब्रह्माण्ड छन्, त्यो मध्ये एउटा ब्रह्माण्डमा हामी छौँ। हेर्नुहोस् है भगवान रामको महिमा। श्रिय भनेको लक्ष्मी, ऐश्वर्य, वैभव, जसको जो मालिक नै हुनुहुन्छ। अनि ज्ञान वैराग्य, यी छवटा चिज जसमा एकैसाथ हुन्छन् उनलाई भगवान भनिन्छ। समानता, धर्म, ऐश्वर्य, यश कीर्ति, श्री भनेकी लक्ष्मी, धन, अनि ज्ञान वैराग्य, यी छवटा चिज जसमा एकैसाथ विद्यमान हुन्छन् त्यो हो भगवान। अब हामीमा ज्ञान छ अलिकति भने वैराग्य छैन, धन छ भने मन छैन, मन छ भने धन हुँदैन। त्यही भएर ईश्वरलाई वेदले पूर्ण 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 भनेको छ। हामी चाहिँ अलिकति अपूर्ण छौँ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। यो जीव ईश्वरको अंश हो। ईश्वर भनेको अंशी भनेको सागर, समुद्र। अंश भनेको चाहिँ एक थोपा पानी। एक थोपा पानीको लक्षण र सागरको लक्षण चाहिँ उस्तै नै हो, किन भन्दा त्यो पनि पानी हो, यो पनि पानी हो, एक थोपा हो। तर एक थोपाको सङ्गत सागरसँग भयो भने, समुद्रसँग भयो, नदीसँग भयो भने बग्दै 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 सागरमा मिल्न सक्छ, समष्टिमा गएर ऊ मिल्न सक्छ। तर म पनि एक थोपा हो नि, म पनि पानी नै हो नि भनेर अभिमान गरेर मरुभूमिमा गएर चाहिँ आफ्नो अस्तित्व फिजाउन लाग्ने हो भने करोडौँ थोपा मिलेर पनि मरुभूमिमा सागर बन्दैन। त्यसले गर्दा यो सङ्गत जो छ, सानो झरनाको माध्यमबाट भए पनि, नदीको माध्यमबाट भए पनि, टिस्टा गङ्गाको माध्यमबाट भए पनि जानु कहाँ छ हामीले? गङ्गा सागरमा। त्यो अंशीलाई भेट्नु छ। यो जीवात्मा र परमात्मा एउटै सनातन वृक्षको हाँगामा बसेका थिए। एक दिन यो जीवरूपी साथीले भनेछ, हे ईश्वर, हे सखा, हे साथी, तिमी र म त एउटै हौँ, तर पनि मलाई आज मनमा खुल्दुली भयो, यो संसारमा बडा सुन्दर बगैँचा मैले देख्दैछु, घुम्न जानु पर्यो, तिम्रो के आज्ञा छ भन्दा ईश्वररूपी सखाले आज्ञा दिनुभयो, जाऊ घुमेर आऊ, तर मलाई नबिर्सिनु है भनेको थियो भगवान्ले नि, साथीले, सखा। हाम्रो जीवनको सबैभन्दा नजिकको साथी भनेकै भगवान हो। साथी पनि अर्को घरमा बस्छ, मेरो आफ्नो शरीर छ, उसको अर्को शरीर छ, तर परमात्मा रूपी साथी चाहिँ यही घरमा बस्नुहुन्छ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। भगवानको सबैभन्दा पवित्र मन्दिर भनेकै यो हाम्रै शरीर हो। मन्दिरमा त भगवान हुनुहुन्छ कि हुनुहुन्न? भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ विनाम याभ्याम न पश्यन्ते सिद्धा स्वान्तस्तमीश्वरौ। यदि भवानी शङ्कर हुनुहुन्छ, सीताराम हुनुहुन्छ, राधा कृष्ण हुनुहुन्छ, लक्ष्मीनारायण हुनुहुन्छ भने कहाँ बस्नुहुन्छ उहाँ भन्दा श्रद्धा र विश्वासमा बस्नुहुन्छ। मन्दिरमा जाँदा पनि मनमा श्रद्धा उत्पन्न भएन, विश्वास उत्पन्न भएन भने त्यहाँ केवल पत्थरको मूर्ति देखिन्छ। राधे राधे। पत्थरको मूर्ति त हामी जस्तै मनुष्यले बनाएको हो नि, होइन र? त्यो भाव भएन भने त्यहाँ प्राण प्रतिष्ठा हुँदैन, त्यहाँ ईश्वरत्वको भावना हुँदैन। सबैभन्दा शुद्ध पवित्र भगवानको मन्दिर भनेको त हाम्रै शरीर हो। अब यो शरीररूपी मन्दिरलाई मन्दिर जस्तो पवित्र राख्ने कि दुर्गन्धित बनाएर राख्ने भन्ने कुरा पनि आफ्नै निर्णय हो, हो कि होइन भक्तजन? एकचोटि भनौँ न जय श्री राधे। तर यसको लागि के चाहिन्छ भन्दा अलिकति भए पनि साधना चाहियो, यम चाहियो, नियम चाहियो, स्वाध्याय चाहियो, प्राणायाम, अलिकति ध्यान। ध्यातालाई जान्नको लागि हामी पनि अलिकति ध्यानमग्न हुनु पर्यो, चिन्तन गर्नु पर्यो, तटस्थ रहन सक्नु पर्यो, आफूभित्र पस्न सक्नु पर्यो। शरीरका सबै इन्द्रियहरू भक्तजन उँधोतिर झुकेका छन्। शरीरलाई एकछिन हेर्नु त, नाक उँधै फर्केको छ, आँखाको परेला उँधै फर्केका छन्, हात उँधै फर्केका छन्, केश पनि उँधै फर्केका छन्। शरीरका इन्द्रियहरूले बल गर्छन्, अरे जसरी हुन्छ यसलाई पतन गराएरै छाड्छु। जिब्रोलाई मिठो मसिनो चाहिन्छ, पिरो चाहिन्छ, धेरै पिरो चाहिन्छ, टक टक गर्छ बिचरा, पेटले दुःख पाउँछ। राधे राधे। पेटले दुःख पाउँछ कि पाउँदैन? पेटलाई पिरो चाहिएको हो त होइन नि, अमिलो चाहिएको होइन, जिब्रोलाई चाहिएको रसेन्द्रिय। नाकलाई बडा सुन्दर सुन्दर सुँघ्नु पर्नेछ, कानलाई सुन्दर सांसारिक रचना सुन्नु पर्नेछ, त्वचालाई सुन्दर कोमल स्पर्श चाहिएको छ। इन्द्रियलाई तृप्ति गर्दा गर्दा मन कहिल्यै अगाउँदैन। मन एव मनुष्याणाम। अनि मनलाई अगाउनपट्टि लाग्यो भने कालो न याति वयमेव याता, तृष्णा न याति वयमेव याता। गुरु शङ्कर आदि गुरु शङ्कराचार्य भन्नुहुन्छ, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। अरे मूढ मती भएका मनुष्यहरू हो, आफ्ना इन्द्रियलाई तृप्ति गर्दा गर्दा आजसम्म के तिमीहरूले इन्द्रियलाई तृप्ति गर्न सक्यौ? हवन कुण्डमा अग्नि बलिरहेको छ, जति नै घिउको आहुति दिए पनि आगो कहिले निम्दैन। इन्द्रियलाई म भोग गरेरै अगाउँछु भनेर हामीले भोग गर्न थाल्यौँ भने इन्द्रिय कहिले अगाउँदैनन्, नयाँ नयाँ भोगको अभिलाषा राख्छन्, नयाँ नयाँ भोग विलास आदिको इच्छा राख्छन्। जबसम्म इच्छा छ तबसम्म मुक्ति सम्भव छैन। हिजो हामीले सुन्यौँ नि, जहाँ दुःखको पनि लेस छैन, जहाँ सुखको पनि लेस छैन, जहाँ दुःखबाट पनि हामीलाई अब चिन्ता छैन, सुखको पनि हामीलाई आश छैन भने त्यो मध्यमार्गी व्यक्ति नै मोक्षको द्वारको यात्री हो, पथिक हो। शरीरका सम्पूर्ण इन्द्रियहरू उँधोतिर फर्केका छन्, तर हामीले जानु छ माथि, चढ्नु छ माथि। धेरै तलाको घर बनाएको छ, सिँढी धेरैवटा छन्, चढ्नुपर्ने प्रत्येक सिँढी उकालो जानुपर्ने, तर इन्द्रियले चाहिँ ओह्रालोतिर झार्छन्, उल्टो छ। यसको लागि के गर्नु पर्यो भन्दा साधना गर्नु पर्यो। साधना के हो? यो त अभ्यासबाट मात्रै सम्भव हुन्छ। अभ्यासेन तु कौन्तेय वैराग्येण बलीयसा। हजुरहरूलाई बस्ने अभ्यास छैन भने आधी घन्टा बस्ने बित्तिकै घुँडा दुखेको याद हुन्छ, ढाड दुखेको याद हुन्छ। एकचोटि भन्नु त राधे राधे। आज भक्तजन अलिक कम्ती कम्ती हुनुहुन्छ, अब 12 बजेपछि अलिक बढ्नुहुन्छ होइन? फेरि पनि हजुरहरू बस्नुभएको अलिअलि गफ गाफ गर्नुभयो भने मेरा चाहिँ कान साह्रै तिखा छन्, सुनिहाल्छु, कोही नबोल्नु है। अनि मन जतिखेर कम्मरमा जान्छ, ढाडमा जान्छ, दुखेको अनुभूति हुन्छ। मन त्यतातिर गएन, मन कतैतिर मात्रै गयो, भगवानको भक्तिमा मात्रै गयो भने 4 घन्टा बसे पनि शरीर दुखेको अनुभूति हुँदैन। कुनै खेलको मैदानमा दुई पक्ष खेलाडीहरू फुटबल खेल्दैछन्। खेल जब सुरु भयो, रेफ्रीले सिटी बजाए, दुवै पक्षलाई भावना के हुन्छ भन्दाखेरि कसरी अर्कालाई जित्ने, विपक्षीलाई कसरी जित्ने, कहाँ ठोकियो, कता अलिकति चोट लाग्यो, कता लडियो, खेलाडीलाई थाहै हुँदैन। किन भन्दा मन कसरी अर्को पक्षलाई हराउने भन्नेमा लागेको हुन्छ। जब खेल सकिन्छ, एउटा न एउटाको त हारजित हुन्छ नि, होइन? हुन्छ कि हुँदैन? जब खेल सकियो अनि एकछिन आराम गर्न बसेको, ओहो मेरो यहाँ ठोकिएछ, मन त्यहाँ गयो। ठोकिएको ठाउँमा जब मन गइसके पछाडि दुख्न थाल्छ। राधे राधे, यो मन हो, मन। त्यही भएर कथा सुन्न तपाईँहरू ब्रह्म आसनमा बसेको बेला वास्तविक ईश्वरीय जो प्रेम, श्रद्धा र विश्वासले युक्त भएर मनलाई भाग्न नदिकन, मनलाई नभड्काइकन कथा सुन्नुभयो भने हर्षका आँसु आउन थाल्छन्, शरीर रोमाञ्चित हुन्छ, शब्द शब्दमा आनन्दपूर्ण ब्रह्म परमात्माको अनुभूति हुन्छ। ईश्वर अनुभवको विषय हो। त्यसले गर्दा कथाद्वारा परमात्मा हाम्रो नजिक हुनुहुन्छ, व्यथाद्वारा परमात्मा हामीदेखि टाढा हुनुहुन्छ। हजुरहरूलाई म यही प्रसङ्गमा गएर हिजो भगवान रामको विवाहको जो सुन्दर प्रसङ्ग थियो, त्यसै प्रसङ्गमा भगवान शिवजी पनि आउनुभएको छ। त्यहाँ 33 कोटी देवीदेवताहरू आउनुभएको छ। अब भगवान शिवको स्वरूप रहेको छ कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भगवान शिवको त स्वरूप नै छ। शिव भनेको करुणा, शिव भनेको दया, शिव भनेको प्रेम, शिव भनेको अहिंसा, शिव भनेको सत्य, शिव भनेको अनादि, शिव भनेको सनातन, शिव अजन्मा, शिव मृत्युञ्जय, शिव महाकाल। भगवान शिवलाई वेदले निष्कल भनेको छ। एको ब्रह्मा द्वितीयो नास्ति, शिवको कुनै गोत्र छैन। भगवान शिव र रामको बीचमा अनन्य प्रेम छ। राम बिना शिव आनन्द बन्न सक्नुहुन्न, शिव बिना भगवान राम आनन्दमय बन्न सक्नुहुन्न। त्यस कारणले गर्दा भगवान शिव अनि रामको बीचमा जो अनन्य प्रेम छ, श्रद्धा भाव छ, विश्वास भाव छ, एकछिन अलिकति भए पनि शिवले समय प्राप्त गर्नुभयो भने रामको चिन्तन गर्नुहुन्छ, रामले समय प्राप्त गर्नुभयो भने शिवको चिन्तन गर्नुहुन्छ। भगवान भोले भगवान रामको विवाहमा सरिक हुनुभएको छ। बोलिए रामचन्द्र भगवान की। र वास्तवमा शिव को हो त भनेर भन्दा शिव गुरु रूप हो। जीव भनेको अज्ञानी, त्यही भएर भगवान शिवलाई पशुपतिं दुपतिं धरणीपतिं वेदले व्याख्या गरेको छ। पशुपति, पशुनाम पाति रक्षते इति पशु। अज्ञानी जीवको जो चाहिँ पति भएको कारणले गर्दा भगवान शिवलाई पशुपति भनिन्छ।
जहिले पनि रामले शिवको चिन्तन गर्नुहुन्छ, शिवले रामको चिन्तन गर्नुहुन्छ। अनन्य भक्ति भनेको के भने जसलाई हामी चाहन्छौँ, जसलाई हामी मनदेखि मान्छौँ, जसलाई हामीले इष्ट बनायौँ। कसैलाई कृष्ण मनपर्छ, कसैलाई राम मनपर्छ, कसैलाई काली माता मनपर्छ, कसैलाई शिवजीको पूजा मनपर्छ, कसैलाई हनुमानजी मनपर्छ। अनन्य भक्ति भनेको के भन्दा जसलाई हामी मान्छौँ उसलाई हृदयदेखि मान्ने, प्राणभन्दा पनि धेरै माया गर्ने, तर अर्काको इष्टलाई पनि निन्दा नगर्ने। भगवान शिव भन्नुहुन्छ, जो रामको भक्त भएर मेरो निन्दा गर्छ भने त्यो रामको पनि भक्त होइन। मेरो भक्त भएर जसले कृष्णको निन्दा गर्छ भने त्यो कृष्णको पनि भक्त होइन, मेरो पनि भक्त होइन। जसले ईश्वर एकै हो, नाम मात्र भिन्न हो भन्ने भावै चिन्दैन भने उसले कस्तो भक्ति गर्छ? त्यसै गर्दा अनन्य भक्ति भनेको जसलाई हामी मान्छौँ उसलाई हृदयदेखि मान्ने हो। यदि तपाईँले एकातिर भागवत राख्नुभयो, एकातिर रामायण राख्नुभएको छ, अनि एकातिर सानो हनुमान चालिसा, थाहा छ नि होइन? हनुमान चालिसाको पुस्तक कति ठुलो हुन्छ? ठुलो हुन्छ। जे भने पनि हो भन्नुहुन्छ, राम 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 राम, कथामा ध्यान छैन भक्तजनको। सानो हुन्छ है हनुमान चालिसा, सानो हुन्छ। त्यसो भए कसैले प्रश्न गर्नुभयो, गुरुदेव एकातिर 18 महापुराण छ, एकातिर हनुमान चालिसाको सानो पुस्तक राखेको छ, पहिले कुन पुस्तक पूजा गर्ने भन्ने प्रश्न आउँछ नि। भनेर भन्दा एकातिर 18 महापुराण राखेको छ भने पनि यदि तपाईँ हनुमानको भक्त हुनुहुन्छ भने चाहिँ तपाईँको लागि हनुमान चालिसा नै ठुलो, हनुमान नै ठुलो। पहिले हनुमानको पूजा अनि मात्रै रामको। जसलाई तपाईँले अन्तर्हृदयबाट इष्ट मान्नुहुन्छ तपाईँको लागि त्यही ठुलो, उहाँलाई मान्नु नै तपाईँको अनन्य भक्ति हो। तर मेरो इष्टलाई मान्दै गर्दा साथीले पुजेको इष्टको पनि अनादर गर्नु चाहिँ अनन्य भक्ति होइन। यही भनेको छ हाम्रो वेदले, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ऋग्वेदका दशौं मण्डलका विभिन्न मन्त्रहरूले के भन्छन् भने सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि भय, हामी सँगै हिँडौँ, संवदध्वं हामी सँगै बोलौँ, हाम्रो विचार एकै होस्, हाम्रो मन मिलोस्। भद्रं कर्णे विशृणुयाम, राम्रा कुराहरू सुन्न पाऊँ, राम्रो दृश्यलाई देख्न पाऊँ। सर्वे भवन्तु सुखिन, म सुखी हुँदै गर्दा छिमेकी पनि सुखी होस्, यो समानताको भावना वेदले व्याख्या गरेको छ भक्तजन। अझै हामी सनातनीहरू कसैको घरमा मृत्यु भयो मातापिताको, सपिण्डी बाह्रौँको दिन पिण्ड जोड्छौँ नि, पिण्ड जोड्ने मन्त्र पनि के छ? समानो अस्य समानो समानो अस्य समानो। ऋग्वेदका दशौं मण्डलका 90 91 92 मन्त्रहरूले समान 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 भनेर तिमी र ममा कुनै पनि भेद छैन है, यो भावना व्यक्त गरेका छन् वेदमा। त्यही भएर सनातनीहरू हामी एकै हुनुपर्छ। सनातन वेदमा कसैको थर लेखेको छैन भक्तजन। त्यहाँ राई छैन, लिम्बू छैन, छेत्री छैन, बाहुन छैन, वशिष्ठ छैन, भण्डारी छैन, नेउपाने छैन, राधे राधे। त्यहाँ केवल गोत्र छ। गोत्र त सबैसँग मिल्छ। त्यसै गर्दा यो समानताको जो भावना जबसम्म हाम्रो जीवनमा हुँदैन तबसम्म हामी सनातनी हुन सक्दैनौँ भनेर वेदले यसरी व्याख्या गरेको छ। समानता नै सनातन हो। बोलिए रामचन्द्र भगवान की। त भगवान शिव अनि भगवान रामको बिचमा जो अनन्य प्रेम छ, जहिले पनि भगवान शिवले रामको चिन्तन गर्नुहुन्छ अनि रामले भगवान शिवको चिन्तन गर्नुहुन्छ। आउनुहोस् एउटा सुन्दर भजनको आनन्द लिउँ। त्यस पछाडि बडा सुन्दर प्रसङ्ग छ। भगवान शिवका पाँचवटा मुख, पाँचवटा मुखमा अब प्रत्येक मुखमा तीनटा आँखा भनेको छ वेदमा, त्रिनेत्रम भनेको छ। पाँचवटा मुखमा त 15वटा आँखा भए। 15वटा आँखाले आज राम सीताको विवाहको दर्शन गर्दै हुनुहुन्छ। कसले? शिवजीले। यो सुन्दर प्रसङ्गमा हामीहरू प्रविष्ट हुँदैछौँ। त्योभन्दा अगाडि आउनुहोस्, एउटा सुन्दर भजनको आनन्द लिनुहोस्।